Hello hello guys, good evening सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशमा हामी पनि सबैजना सन्चै छौँ। आज चाहिँ हामी यसो बेलुका इभिनिङ वक गर्न चाहिँ यो केटाकेटी खेल्नेतिर सानो पार्क रहेछ, यतातिर यसो इभिनिङ वक गरिदिउँ हामी पनि। केटाकेटी खेल्ने उयो चेप्लेटी खेल्ने ठाउँहरू रहेछ अनि भनेर आएको। यतातिरको यसो दृश्यहरू हजुरहरूलाई पनि यसो देखाइदिउँ भनेर हेर्दै गर्नुहोस् है त, हामीसँग बन्दै गर्नुहोस् सबैजनालाई। र हेर्दै जाउँ। यो केटाकेटीले चिप्लेटी खेल्ने ठाउँ। पिङहरू हुन्छ, चिप्लेटी खेल्ने ठाउँ। त्यो कालो रुखहरू टन्नै छ यहाँ पनि। यो पनि नाम चाहिँ केटाकेटी खेल्ने अनि कुकुर लिएर आउने बेलुकाको घुमघाम। यसो घाम फेरि बेलुकाको 7 बजिसक्यो, 12 बजेको घाम जस्तो छ, टिनिक टिनिक परेको। कता जाउँ होला? उ यता जाउँ बरु। मान्छे मान्छे छ, मान्छेको फेरि आयो भने कराउला भन्ने डर। यो हेर्नु साथीहरू, कस्तो राम्रो क्या यो रुखहरू, कालो कालो, कति राम्रो एक नासको। यो सानो पार्क रहेछ, केटाकेटीहरूलाई बेलुका यसो घुमाउन ल्याउने। अब त्यही बाटो फर्क्यौँ होला है यता। त्यो अघिको ब्याक अघिको बाटो नजाने। अब यो रेसिडेन्ट एरियाहरू पर्छ त्यतातिर, खिच्न मिल्छ कि मिल्दैन। अघि मैले बाटोको चाहिँ देखाइनँ साथीहरू, बाटोको कति देखाउने भनेर। पार्क आएपछि मात्रै देखाउनु पऱ्यो भने त पार्क खासै राम्रो लागेन मलाई। भित्रतिर पनि शीतल हुन्छ है रुखहरूले गर्दाखेरि, शीतल चिसो हावा चलेको छ सरर। कस्तो राम्रो फुल रहेछ यहाँ। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट पनि गरिदिनुहोस् होला। बेलुकाको इभिनिङ वक। ए घामले टिलिक्क भनेर आँखै तिरमिर पार्दो रहेछ। यही बाटो है अघि हामी आएको। कस्तो राम्रो फुल क्या साथीहरू। फुल भनेपछि आफूलाई चाहिँ यस्तो मन पर्दैन मलाई। फुलहरू यस्तो घाम लागेछ साथीहरू आज। आफू त यस्तो छत्र टोपी लाएर आइएको छ, घामले टिनिक टिनिक पारेर।
खाँदै बस्दै खाँदै बस्दै मोटाएर त अलिअलि हिँड्नु पनि स्या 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 हुने। कति राम्रो हरियो घाँस। यहीँ बसिरहँ जस्तो क्या, दुबो यो घाँसमाथि, हरियो घाँसमाथि सर्र हावा चिसो। हावाले टोपी नै उडाउला जस्तो गर्दैछ, पिर्र पिर्र पारेर। Oh God, हावा। पारी जाउँ है यहीँबाट? छैन। जेब्रा क्रसिङ पनि रहेनछ, हामी चाहिँ हिँड्यो बिचबाट। नेपाली त हो, नेपाली। आफ्नो पारा, आफ्नो पारा। ऊ यो त इमिली जस्तो क्या खतरा फलेको रहेछ साथीहरू। यो के हो यो? चिन्नुभयो? यो खानेकुरो हो कि के हो यो? आम्मामा दामी फलेछ यो। ऊ पोको पोको छ त, के हो यस्तो यो? वाह, के दामी फलेको। अमिले अमिले जस्तो। स्या भयो हिँड्दा हिँड्दा। घरबाट नि निकै निकै टाढै पर्छ साथीहरू। हामी यो पार्कमा यसो इभिनिङ वक गर्नलाई जाउँ भनेर आएको। अस्ति आउने भनेको बिच बाटोबाटै फर्केर अर्कैतिर गइयो, यतातिर आइएन। ओह, टोपी सोपी हावाले भिडियो पनि के भयो। क्या दामी फुल फुलेको साथीहरू। ओ my goodness, यस्तो देख्दा चाहिँ रमाइलो लाग्दैन। दामी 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 दामी। हावाले टोपी नि झन्डै पारी पुऱ्याइदिएन मेरो। यस्तो खतरा हावा चलेछ नि साथीहरू, घरिघरि हुर्र आउँछ, घरिघरि सानो आउँछ। हेर्नु न यहाँ फुलहरू, ए पर्पल कलरको, त्यहाँ व्हाइट पनि छ त्यहाँ, व्हाइट पर्पल थुङ्गा थुङ्गा। उयो वाला त्यो सेतोवाला त हाम्रो नेपालमा नि हुन्छ नि साथीहरू, यो वाला यो वाला त्यस्तै लाग्छ मलाई चाहिँ। अनि हेर्नु यो थुङ्गा थुङ्गा पर्पल कलरको व्हाइट कलरको, के दामी दामी छ दामी।
अहिले चाहिँ हामी मेन बाटोतिर निक्लिसक्यौँ। मेन बाटो मतलब यहाँ नि पर्पल कलरको रहेछ। यसो साथीहरू, अनि यो हाम्रो नेपालमा हुने जस्तो यो नेपालमा हुन्छ नि हाम्रो होइन, यस्तै। दामी फुल। पारिपट्टि त्यस्तो छ। यस्तो हावाले चाहिँ अलिक उयो गर्यो क्या आज। हावाले अलिक डिस्टर्ब गरेर मेरो टोपी भरि नभरि पारी पुऱ्याइदिनु खोज्छ। यहाँ च्यापुमा ल्याएर बाँध्दाखेरि पनि ल हेर्नु साथीहरू, फुलहरू ऊ उता फुलहरू। त्यसले वेट गर्नु पर्यो नि त। रबर प्लान्ट। यो हो प्रतीक्षालय, गाडी कुरेर बस्ने रबर प्लान्ट ठुल्ठुलो रहेछ। यहाँ छ पर्पल कलरको बेरी, यस्तो दामी मिठो कलरको छ कि यो। ल हेर्नुहोस् साथीहरू, यस्तो मिठो कलरको छ कि। ऊ त्यहाँ व्हाइट पनि रहेछ। ए, व्हाइट कलरको दामी। त्यहाँ परसम्म रहेछ। दामी छ, दामी। छाया पनि आउँदो रहेछ हाम्रो यहाँ, टिङरिङ्ग उभिएको छाया। कति बाटोको मात्रै देखाउनु भने झन् बाटोकै पऱ्यो फेरि। त्यहाँ पार्कको खासै राम्रो लागेन साथीहरू, त्यही भएर मैले खासै पार्कको खिचिनँ। यो भुर्राहरूलाई मात्रै ठिक रहेछ त्यहाँनिर। यता चाहिँ ठुलो अपार्टमेन्ट छ फेरि। ए, कस्तो मिठो हावा। ए, फुलहरू। यसो हजुरहरूलाई देखाउने खालको केही छैन, के देखाउने खोइ। यस्तै हो अब बाटोको फुलहरू पार्कतिर। यस्तो छ सबै। पानी नआएको निकै भयो, पानी आएन, त्यही भएर घाँसहरू पनि पुरै सुकेर टिनिक टिनिक भएको छ। मेरो टोपी उडाएर क्या साथीहरू, यहाँ क्यापोमा ल्याएर यसरी बाँध्दाखेरि पनि पुरै हावाले उडाइदिएर छत्र टोपीलाई बरु क्याप लाएर आएको हुन्थ्यो कि क्या हो कुनि। छत पनि उडाउँदै त्यो के अरे छत्रे क्याप पनि उडाइदिन्थ्यो होला उडाउनु चाहिँ। बाटोको स्थिति तोरी फुले जस्तै छ। के हो कुनि, पहेँलै पहेँलो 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 फुले चाहिँ बाटो बाटो हुँदै बाटोभरि पो रहेछ त्यो त। उनीहरूलाई तोरी। यहाँ अब यो टाइम भनेको यहाँनिर बाटो ताटो यता यस्तो उयो भत्केको सत्केको बनाउने टाइम हो फेरि यतिखेर। हामी राति कामबाट आउँदाखेरि कहिलेकाहीँ यति घुम्नु पर्दैन, त्यो याद गरिन्न कताको बाटो बन्द हुँदैछ भनेर। कहिले त थाहा भएर नि बिर्सेर गइँदो रहेछ। राति अब बेसी गाडी कुदेको हुँदैन र उनीहरूले नि त्यो एरिया बन्द गरेर बनाउनु थालेको हुन्छ। अन्त दुःख पाइन्छ बेला बेलामा। यो टाइम भनेको त्यति अहिले पानी त्यति परेको छैन, त्यो हेरेर उनीहरूले अनि बाटोहरू यसो दायाँ बायाँकोहरू बनाउँछ। स्याहा स्याहा भएर घाँस कस्तो काटेर चुरुक्क पारेछ। बाटोको मात्रै कति देखाउनु साथीहरू, कि सधैँ यही मात्रै यही मात्रै। अब आजलाई यसमै एन्ड गर्नु पर्ला जस्तो साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि के कहाँ के बिग्रेको यताउति मैले खिच्न नजानेको यसो केही छ भने भनिदिनुहोस् होला, यसो मलाई पनि सहयोग हुन्छ, मैले पनि यसो सिक्न मौका पाइन्थ्यो। सो लाइक सेयर कमेन्टहरू पनि गरिदिनुहोस् होला। बाई, शुभयात्रा, ए शुभयात्रा, शुभरात्रि। यही के के आउँछ बोल्नु पनि। Bye bye.